चलिरहेका घटना दुर्घटनाहरू वास्तविक।
हो, ठ्याक्क रोकेँ मैले तपाईँलाई। यहाँ अतिरञ्जना छ, अतिशयोक्ति छ भन्नेहरूलाई, यो मेरो प्रश्न होइन, अतिरञ्जना छ, अतिशयोक्ति छ, सामाजिक सञ्जालमा एउटा शब्द छ जसलाई भाइरल भनेर भनिन्छ, हो त्यस्ता कन्टेन्टहरूलाई टपक्कै टिपेर भ्युवर्सले चलिरहेछ भन्नेहरूलाई चाहिँ तपाईँको ट्याक्कै एक किसिमको त्यो कडा जवाफ दिनुहोस् त, कसरी दिनुहुन्छ होइन भनेर।
के हो बोके साउ? बोका पाले भनेर ठुल्ठुलो कुरा होइन नि, फेरि गाउँभरिमा 5-6 वटा अलि बढी बोका छन् तिम्रो भनेर जहाँ पायो ती बारीमा छोड्दै हिँड्ने के हो?
अब जसका छन् बोका उसैले खान्छन् नि त हो घाँसपात पनि। अब मकै खाए त के बिगारो, कति छ क्षतिपूर्ति दिउँला न, के टेन्सन लिएको, माया लाग्छ।
ए माया लाग्छ भनेर मात्रै हुन्छ? तिमीले अलि बढी धन कमाएको छौ, तिम्रा अलि धेरै गाई बस्तु छन्, अलि धेरै बोका पालेको छौ, बारी धेरै छ भन्दैमा हाम्रो यतिरको कोठे बारीमा तिम्रो बोका छोड्दै हिँड्ने? बोकालाई सम्हाल्नु पर्दैन? तपाईँ बोल्नु न, किन चुप लागेर बसेको?
त्यही त बोल्दैछु त, चुप लाग्न,
राम्रोसँग आमा छोरीले लागेर पो कराउँछन् त हौ, बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबस्नु भन्ने उखान थाहा छैन?
ए बारीभरि सबै खाइदिएको छ बाली, बोल्न पाए भने प्याच्च नबोल्नु अरे, के मुखा टेप लाएर आउनु पूजा गर्नु तिम्रो?
चुप लाग बोकेसौ। त्यही त
ए बाबा, गाउँ समाज सबै बोलाएर ल्याए भइगयो त, कति क्षतिपूर्ति दिनुपर्ने हो म दिन तयार छु, सकिएन?
लु कति माग्नु ल्याउनु त?
बजारबाट 5 रुपियाँको मुला लिएर रोपेको सबै 5 जति खुवाइहालेछ।
माया लाग्छ। 10 रुपियाँ दिउँला नि त, के चित्त दुखेका?
कस्तो खालको रहेछ हौ बोकेसौ।
यत्र यत्र मुला फलेका थिए, लु ल्याऊ मुलै ल्याऊ।
त्यही त।
कुरा रह्यो केटाहरूको, अब यसो हेर्दा पनि कसलाई जिस्काउनु आँटेन, मन लाग्छ होला र कसलाई मन लाग्छ होला र जिस्काउँ भन्ने त्यस्तो छैन।
ज्यान हेर्दै डराउनु।
हाम्रो क्यामेरा पर्सन निकै टोपी लगाएर बसिराख्नु भएको छ, खुसी हुनुहुन्छ त म तपाईँलाई देखेर?
हजुर ओके, जिस्काउनु त भएको छैन नि त।
डराउनु सक्नु भएको छैन। अब धेरै शब्द नगरौँ, जम्मा तिनवटा प्रश्नहरू छन्, तिनवटा प्रश्नको सठिक जवाफै मैले जान्न चाहेँ।
ओके
तपाईँलाई विशेष गरी सबै मान्छेहरू राम्रा हुँदैनन्, अलिकति कलाकारितालाई सम्मान गर्ने किसिमकोले त्यही तरिका ट्रिट गर्छन् र कतिपयले उडाउने किसिमका मान्छेहरू पनि हुन्छन्।
हात्तीले भेट्दैन उसलाई, राम्रै अर्कालाई बोल्न पायो भने च्याप प्याच्च बोल्छ।
बोल्छु त, बोल्छु त, लु लु मुला लिएर आउनु त लु।
लो हेर, लो हेर, लो सुँगुरको जस्तो थुतुनो ठाडो पारेको, लो हेर,
ओइ बोकेसौ, म आमा यहीँ छु त, मेरो छोरीलाई हेप्छस्?
लु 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 हेपिनँ मैले, के कति गर्नुपर्ने हो म दिन तयार छु प्रभु।
तेरो मुख सुख भत्काइदिन्छु नि म फेरि।
कहिलेकाहीँ तपाईँ घरमा भाउजूलाई निकै थर्काएर उहाँ रुन थालेपछि माया लाग्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
यो शब्द खासै घर त्यो।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
प्रफुल्ल सेवा र सेवपका जुजुलोपा अस्सलाम जय मसी सेवा तासिदले जोले बन्दगी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण दर्शकहरूमा म जीवनजङ विश्व हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। सधैँभरि राजनैतिक विषयमा र समाजमा भएका विभिन्न विकृति र विसङ्गतिको विषयमा कडा किसिमको प्रस्तुति हाम्रो च्यानल मार्फत तपाईँले हेर्दै आउनुभएको छ। आज मेरो जीवनमा सम्भवतः यो नयाँ अनुभव हुनसक्छ। साथीहरू इन्टरभ्यू गरेको देखिसके पश्चात मलाई पनि अलिकति मनोरञ्जनात्मक किसिमको अन्तर्वार्ता गर्न मन लाग्यो। समाजमा रहेका विभिन्न घटना अनि परिघटनाको विषयमा त हामी तपाईँसँग सधैँभरि नै जोडिँदै आएका छौँ, तर आज अलिकति मनोरञ्जनसँग पनि जोड दिनुपर्छ। सबै कलाकारिता राजधानीमा मात्र केन्द्रित भइरहेको यो अवस्थामा मफसलबाट दोबाटे नामक सिरियल यति बेला देश विदेशमा निकै नै चर्चाको विषय बनेको छ। यसका पात्रहरूलाई हेर्ने दृष्टिकोण र यसको उत्पादनलाई मानिसले त्यति साधारण सम्झेको छैनन्। यो विशिष्ट प्रकृतिको छ, यसको आयतन निकै नै बढ्दो अवस्थामा रहेको छ। नेपाली कलाकारिता क्षेत्रमा राजनीति केन्द्रित कलाकारितालाई एक किसिमको नमिठो थप्पड यो दोबाटे सिरियलले दिएको छ भन्दा सायद दुई मत नहोला। आज तिनै पात्रहरूसँग हामी कुरा गर्दैछौँ जो तपाईँको मन र मस्तिष्कमा बस्नु भएको छ। विदेशमा काम गरेर थाकिरहेको त्यो समयमा तपाईँले उहाँहरूलाई हेरेर एक किसिमको आत्मरञ्जन प्राप्त गर्नुहुन्छ। आउनुहोस्, ढिला नगरौँ, म उहाँलाई स्वागत गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको आफ्नो वास्तविक नाम, रियल नाम र रियल नाम बताइदिनुहोस् न।
मेरो वास्तविक नाम चाहिँ ध्रुव आचार्य। हाम्रो दोबाटे सिरियलमा चाहिँ बोकेसाउ भनेर चिन्नुहुन्छ दर्शकहरूले।
तपाईँको त्यो नाम छ नि जुन ध्रुव, यो चाहिँ कलाकारिताको कुन ध्रुव अन्तर्गत पर्छ, कतातिर छ जस्तो लाग्छ? नेगेटिभ पोजिटिभ हुन्छ, विशेष गरी नेपालको कलाकारितामा नेगेटिभ र पोजिटिभ दुईवटा चाहिँ रोललाई हामी विशेष गरी हेर्छौँ। तपाईँको त्यो ध्रुव चाहिँ कतातर्फ चाहिँ सङ्केत गर्छ तपाईँको यो कलाकारिताले?
यो ध्रुव भन्ने नामले चाहिँ पोजिटिभली नाम लिएको छ, तर त्यहाँ दोबाटेको कलाकारको हिसाबले चाहिँ थोरै नेगेटिभ जस्तो छ कि, अलि रिसा रिसा झन्का झन्का छ कि जस्तो त्यहाँ देखाएको छ मलाई पात्रमा चाहिँ। सामान्यतः ध्रुव भनौँ न त्यो भूमध्य रेखामै छ ध्रुव।
अनि यति बेला छोटो समयमा धेरै सन्तान उत्पादन गर्नुभयो, सबैले आमा भन्नुहुन्छ, तपाईँको वास्तविक नाम चाहिँ के हो?
मेरो पूर्णकला राई हो।
नै दोबाटेमा जुन आमा भन्ने पात्र हुनुहुन्छ, तपाईँले निकै रुचाउनु भएको छ, उहाँको नाम थाहा भइसक्यो। अनि छोराछोरी सन्चै छन् अहिले?
हजुर, सबैजना सन्चै आरामै मङ्गल कुशलै हुनुहुन्छ।
छिमेकी पनि सन्चै छ।
छिमेकी बोकेसाउ पनि सन्चै हुनुहुन्छ।
अनि असाध्यै यता स्लिम हुनुहुन्छ, जम्बु जम्बु कोक भनेपछि मैले होइन, कोको कोला हुनुहुन्छ मेरो छेउमा, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। म लक्षणा राई थसुल्ली।
ए कोको कोला होइन, लक्षणा हो।
कोको कोला भन्नुभयो भने हुन्छ, कतिले त 2.5 लिटरको कोक पनि भन्नुहुन्छ।
कस्तो मजाले मेन्टेन गर्नुभएको छ, यो के गर्ने, के खानुपर्छ?
यो साना दुखाले आर्जेको ज्यान होइन नि त।
बडो बडो गजबको आयो होइन। यो चाहिँ तपाईँको यो भनाइले चाहिँ सबैलाई एक किसिमको गजबको अनुभूत गरायो भन्ने लाग्छ। तपाईँहरू बिचमा आज यसरी अन्तर्वार्ता गरिरहँदा तपाईँको जुन रिलमा तपाईँहरूलाई हामी जुन तरिकाले हेर्छौँ, रियल लाइफमा तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ, रिलेसन कस्तो छ?
सम्बन्ध त दोबाटेले टेलिसिरियलले दिएको आमा हो उहाँ, र जति नजिक हुनुहुन्छ मेरो सिरियलमा आमा, त्यति नै रियल लाइफमा पनि त्यति नै नजिक छौँ, आमा नै भन्छु म। अनि उतिकै छोरीलाई जतिकै माया गर्नुहुन्छ।
घरमा आफ्नो आमा रिसाउनुहुन्छ कि हुन्न चाहिँ पराईलाई आमा भन्ने रिल चाहिँ?
होइन, त्यस्तो त हुनुहुन्न, मेरो मम्मी त्यस्तो हुनुहुन्न, तर कहिलेकाहीँ उहाँलाई चाहिँ धेरैजनाले मेरो रियलको मम्मी भन्दा नि उहाँ रिलको मम्मी चाहिँ मेरो मम्मी जस्तो देखिनुहुन्छ भन्दाखेरि मम्मीलाई पनि ओहो मेरो छोरी त होइन उहाँकै छोरी पो हो त यो त जस्तो हुन्छ अरे के मम्मीलाई। अब त्यो कतिको ईर्ष्या लाग्छ त्यो चाहिँ मम्मीलाई नै सोध्नुपर्छ। हजुरलाई चाहिँ कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ।
भनिदिनुहोस्।
के छ सर, तपाईँको नेपालमा भात खान सकिन्छ कलाकारिताबाट? खाइएको छ?
सकिन्छ। अब त्यसलाई चाहिँ आफूले पनि समय दिन सक्नुपर्छ, अनि साथसाथै अब त्यही कलाकारितालाई मात्रै अँगालेर हिँड्ने हो भने त धेरै नै गर्न सकिन्छ जस्तो लाग्छ।
क्या गजब गरिदिनु भयो क्या तपाईँहरूले त। पुरै मफसलमा त कलाकारितै हुँदैन, मफसलमा पनि कलाकारिता सम्भव छ र भन्नेहरूलाई त एक किसिमको ब्रेक गरिदिनु भयो तपाईँहरूले।
हाम्रो तर्फबाट हामीले गर्ने प्रयास जारी नै छ। अब कतिसम्म हामी कुन हदसम्म सफलता पाइरहेछौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ दर्शकहरूले जान्ने कुरा हो अथवा उहाँहरूले बुझिदिनु भएको छ होइन। जति पनि देश विदेशबाट हेरेर हामीलाई कमेन्ट गरिदिनुहुन्छ, फलानु यस्तो चिलानु यस्तो भनेर उहाँहरूले कमेन्ट गर्दाखेरि चाहिँ यसो कमेन्टमा हेर्दाखेरि चाहिँ वास्तवमा हामी पनि परिचित भएछौँ जस्तो हामीलाई पनि महसुस हुन्छ, त्यतिखेर चाहिँ गर्व लाग्छ।
यो टिमवर्क भन्ने शब्द छ नि, पछि टिमवर्क भन्ने शब्द कलाकारितामा टिम ठोकमा पुग्छ क्या। भद्रगोलको अवस्था देखियो, तितो सत्यको देखियो, जिरे खुर्सानीको पनि देखियो। सम्भवतः नेपाली कलाकारितालाई नजिकबाट निहाल्ने त्यस्ता असल दर्शकहरूले सबै कुरा थाहा पाउनु भएको छ। तपाईँहरूको त टिमवर्कै छ त, 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष होइन, लगभग हामी 5औँ वर्षमा प्रवेश गरिसकेका छौँ।
2 वर्ष घटाइदिएको म्याथमा निकै जान्ने हुनुहुन्छ भन्ने सुनेको थिएँ, रियालिटीमा हो रहेछ।
होइन, thank you, यो तपाईँले फलोअप गरेर त 3-4 वर्ष भन्नुभयो, त्यसको लागि धन्यवाद। र लगभग हामी 5औँ वर्षमा प्रवेश गरिसकेका छौँ। 5 वर्षसम्म तपाईँहरूको माया सँगसँगै अर्को कुरा भनेको चाहिँ हाम्रो टिममा जति एउटा बन्डिङ छ, एउटा एकता छ, त्यो चाहिँ स्टिल अहिलेसम्म जस्तो हाम्रो चाहिँ एउटा टिमवर्क सँगसँगै हामी भित्र एउटा पारिवारिक वातावरण, पारिवारिक सम्बन्ध भएको कारण पनि हाम्रो सम्बन्ध स्ट्रङ छ। जस्तै आए पनि हामी छुटिँदैनौँ, चुटिँदैनौँ, हल्लिँदैनौँ, त्यही हो।
भ्युअर्स प्राप्त गर्नको लागि अभिधामा त्यही पनि अश्लील किसिमका शब्दहरूको समायोजन गरेर कलाकारितालाई एक किसिमको धज्जी उडाउने काम हुन्छ। म सम्भवतः त्योभन्दा पनि तपाईँहरूको निम्ति पनि एक किसिमको ऐतिहासिक बनोस् भन्ने तवरले केही त्यस्ता प्रश्नहरू गर्न खोजिरहेको छु र प्रश्न अभिधामा छैन, आज प्रायः लक्षणमै शब्दहरू आइरहेछ होइन। हाम्रा दर्शकहरूले सम्भवतः यो कुरा निहालिराख्नु भएको छ। मैले आमालाई सोध्न चाहेँ, सन्तानहरू के छ, काठबार खोजेर छुट्टिने सम्भावना छ कि छैन? मूल घरबाट चाँडै छुट्टिन्छन् नि?
छैन त्यस्तो, अहिलेसम्म चाहिँ त्यस्तो निस्किएको छैन, अहिलेसम्म थाहा भएको छैन।
सन्तान थरी थरीका भएनन्, एकै थरीका छन् अहिलेसम्म।
छैन, थरी थरीकै हुनुहुन्छ सन्तान चाहिँ, तर सोच चाहिँ एउटै छ।
सोच चाहिँ एउटै छ।
सोच एउटै छ।
हजुर।
तपाईँहरूको जुन रिलमा तपाईँहरूलाई हामी जुन किसिमको त्यो तनाव, त्यो किसिमको एक किसिमको उतार चढाव देखिन्छ सिरियलमा होइन, रियल लाइफमा चाहिँ कस्तो छ एक ठाउँमा बसिरहँदा?
जस्तो एउटा तनाव त जो कोहीलाई पनि हुन्छ जीवनमा है, धेरै कुराको उतार चढाव हुन्छ, तर त्यहाँ जस्तो तरिकाको आक्रोश देखिन्छ ममा त्यो चाहिँ छैन। त्यतिको धेरै त्यो टर्म मिलेको देखिँदैन नि त परिवारमा। यता हाम्रो बोकेसा उहाँको श्रीमती पूर्ण कुमारीसँग झगडाहरू त्यस्तो चाहिँ अलि धेरै छैन।
सर के लाग्छ, यो जुन कथाको ग्राभिटी आएको छ, जुन ठाउँबाट यसलाई साभार गरिएको छ, यो रियल लाइफबाट अथवा एउटा त्यो अवस्था कुनै ठाउँको, कुनै वेगको, कुनै भूगोलको समस्यालाई टपक्क टिपेर फोटोकपी गरिएको हो कि यो मात्र काल्पनिकता हो कि हो?
यो त वास्तविकमा त काल्पनिकतै हो होइन। कोहीसँग यदि मिल्न गयो भने त्यो चाहिँ हाम्रो सबैको, हाम्रो मात्रै होइन सबैको छ स्लोगन, अब संयोग मात्रै हुनेछ भन्ने हुन्छ नि। संयोग मात्रै हुनेछ भन्दै गर्दाखेरि कतिपय कुराहरू त इस्यु नआइकन त हामीलाई पनि त्यो कुरा ठ्याक्कै दिमागमा त पस्दैन, इस्यु त बन्नु पर्यो। तर अब त्यसलाई देखाउने तरिका अनि दर्शक सामु पुर्याउने तरिका चाहिँ हाम्रो डाइरेक्टर साहब लगायत हामी टिमवर्कमै बसेर त्यो सरसल्लाह गरेर त्यो तरिकाले चाहिँ जाउँ भन्ने हिसाबले चाहिँ काम गरिरहेछौँ। अहिलेसम्म गरेका कामले कति सफलता दियो, कति दिएन, कति राम्रो छ, कतिको मन छोयो, कतिको चित्त दुखो होला। यदि त्यस्तो भयो यदि भने पनि राम्रो लाग्यो भने त ठिकै छ, त्यसमा ताली दिइहाल्नुहुन्छ। कसैलाई व्यक्तिगत जीवनमै पर्न गयो, ठेस लाग्यो भने पनि हाम्रो दोबाटे टिमबाट हामी सरी भन्छौँ त्यो कुराले।
विरोधको लागि विरोध गर्नेले मात्र कलाकारितामा र त्यसका कथावस्तुहरूमा त्यसको ग्राभिटी खोज्छन् होइन, त्यसको एक किसिमको ओज खोज्छन्। तर हामी चाहिँ के भन्छौँ भने तपाईँको देशको सम्पूर्ण अवस्था भनेको राजनीतिले परिवर्तन गर्छ भनेर हामी भन्छौँ। वास्तवमा ठ्याक्कै त्यस्ता बौद्धिक व्यक्तिहरू त हो जसलाई भनिन्छ हो, उहाँहरूलाई इङ्गित गरेर भनिदिनुहोस् न, दोबाटेका कथावस्तुहरूको ग्राभिटीलाई तपाईँ आफैले चाहिँ व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ?
यो सरस्वती हेर्दाखेरि सामान्य मानिसको जीवनमा होइन चलिरहेका घटना दुर्घटनाहरू
ठ्याक्क रोकेँ मैले तपाईँलाई। यहाँ अतिरञ्जना छ, अतिशयोक्ति छ भन्नेहरूलाई, यो मेरो प्रश्न होइन, अतिरञ्जना छ, अतिशयोक्ति छ, सामाजिक सञ्जालमा एउटा शब्द छ जसलाई भाइरल भनेर भनिन्छ, हो त्यस्ता कन्टेन्टहरूलाई टपक्कै टिपेर भ्युवर्सले चलिरहेछ भन्नेहरूलाई चाहिँ तपाईँको ट्याक्कै एक किसिमको त्यो कडा जवाफ दिनुहोस् त, कसरी दिनुहुन्छ होइन भनेर?
भ्युअर्स के अरे बढ्नुको कारण भाइरल भएका मान्छेहरू टपक्क टिपेर ल्याएर दोबाटेमा हालेर मात्रै दोबाटे चलेको छ भन्दै गर्दाखेरि
यस्ता फेरि यस्ता किसिमका कुरा कसले गर्छ भने जो कलाकारिता क्षेत्रमा आउन चाहन्छन्, जो सफल पनि भएको छैनन्, बिचमा बसेर अर्को थाप्नेहरूले भन्छन् क्या।
म ठ्याक्कै जाँदैछु।
दर्शकले त भन्नुहुन्न।
त्यसरी भाइरल भएका दर्शकहरू अथवा चाहिँ व्यक्तिहरूलाई ल्याएर चाहिँ दोबाटे भाइरल, अरू भाइरल हुन खोज्दैछ, हिटमा चर्चामा आउन खोज्दैछ भनेर जसले भन्नुहुन्छ उहाँहरू चाहिँ हाम्रो रिस गर्ने मान्छे हो, सिधा भन्नुपर्दाखेरि होइन। दोबाटे टिमको चाहिँ यो सफलता नपाओस् भन्ने खालको रिस बोकेरै जहाँसम्म भन्नुभएको होला। यदि त्यस्तो हो भने पनि उहाँको रिस सँगसँगै हाम्रो टिमले सफलता पाओस् भनेर म उहाँलाई चाहिँ शुभेच्छा दिन चाहन्छु।
तपाईँहरूले पनि चाहिँ गरेर देखाइ हुन्छ भनेर अझ शुभकामना दिनुहुन्छ।
हजुर, त्यही
जुन यो कथावस्तुमा चाहिँ अब सम्भवतः हाम्रो स्क्रिप्ट राइटरले लेख्नुहुन्छ, लेखिसके पश्चात तपाईँहरू बिचमा आपसी रूपमा छलफल हुने, त्यसका चाहिँ शब्दहरूलाई सम्पादन गर्ने आपसी रूपमा चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ सर, त्यो एकदमै हुन्छ होइन। कति कुराहरू अब ट्याक्कै त्यही कथाको जस्तो शब्द छ त्यही शब्दलाई ट्याक्कै भन्न पनि नसकिएको अथवा त्यो भनिराख्दाखेरि अरू मिलाएर भन्यो भने सुनमा सुगन्ध हुने जुन परिकल्पना छ नि, त्यो परिकल्पना चाहिँ हामी खोजेरै जान्छौँ क्या, शब्दहरू चयनै गरेर जान्छौँ। जुन शब्दले चाहिँ दर्शकलाई असर नपुगोस्, हेर्दै गरेको दर्शकहरूले त्यो हामीले बोलेको शब्दबाट अन्याय नपरोस्, उहाँहरूले हामीले बोलेको शब्दबाट न्याय पाउनुहोस् भन्ने हिसाबले हामी त्यो शब्दलाई चयन गरिरहेको हुन्छौँ। अब शब्दविद शब्दकोशबाट ल्याएर हाल्ने कुरा त हुँदैन त्यो छोटो समयमा, र पनि भरिसके हामी राम्रै शब्द बोलौँ
आम जनजीवनमा देखिएका, सुनिएका र भोगेका अनि चलेका शब्दहरूको समायोजन गरिन्छ।
र चलिराखेकै शब्दहरू। हजुर, हाम्रो
आजको अन्तर्वार्ता निकै अपट्यार लाग्दो, अल्छी लाग्दो भएको हो।
होइन, त्यस्तो छैन, म हजुरहरूको कुरा सुनिरहेको छु, रमाइलो लागिरहेछ, मजा लागिरहेछ।
तपाईँ कलाकारिता क्षेत्रमा तपाईँलाई विभिन्न ठाउँमा देख्न पाइन्छ, जुन अघि मित्रहरूले पनि प्रश्न गर्नुभयो, अन्य सिरियलहरूमा पनि देख्न पाइन्छ। सेन्सर छैन, दोबाटेले खुल्ला गरिदिएको हो?
होइन, यस्तो हो, त्यो सेन्सर छैन भन्दा पनि कस्तो तरिकाले भन्नु, अरू ठाउँमा गएर गर्दाखेरि हामीले त उहाँहरूबाट सिकिरहेको हुन्छौँ नि त। म चाहिँ त्यो लाग्छ है, म चाहिँ सिक्ने माध्यम खोज्छु, अझ धेरै सिक्न पाऊँ, मैले नजानेको कुरा उहाँहरूसँग म सिक्न सक्छु, मसँग भएको कुरा उहाँहरूले लिन सक्नुहुन्छ, सिक्दै र सिकाउँदै अघि बढ्ने हो जस्तो लाग्छ है मलाई चाहिँ।
कलाकारिताको अन्तिम बिन्दु
लक्षणाले बोल्दै गरेको शब्द जुन सेन्सर छैन भन्नुभयो नि, सेन्सर यदि भएको भए त हामी पनि पछिल्लो समय जोडिएका कलाकारहरू हौँ, सुरुदेखि नै जोडिन सक्थ्यौँ, तर आफ्नै काम व्यस्तताले कार्यव्यस्तताले गर्दाखेरि त्यहाँ जोडिन सकिएन, पछि आएर जोडियो होइन। सो सेन्सर यदि भएको भए त पुराना कलाकार
सेन्सर कहाँ छ भनेर चाहिँ सोध्नुहोस् न मलाई। सेन्सर तपाईँको राजनीतिक दलमा आज एउटा दलमा आस्था राख्ने व्यक्ति अर्को ठाउँमा पुगेको हुन्छ, एउटा पत्रकारले अर्को ठाउँमा चाहिँ मिडिया परिवर्तन गरिरहेको हुन्छ भन्ने जवाफ चाहिँ मैले अपेक्षा गरेको थिएँ।
म त्यहाँ जाँदैछु। ए त्यो तपाईँले भन्दै गरेको शब्द त ठ्याक्कै त्यही नै हो।
हो। त्यही भएर चाहिँ हाम्रोमा सेन्सर छैन किन भन्नुहुन्छ भने हामी खुला रूपमा काम गर्ने मान्छे हो र हाम्रो डाइरेक्टर हुन्छ नि डाइरेक्टर साहब, उहाँ चाहिँ खुला हृदयको मान्छे हो क्या। उहाँले सर यस्तो पो आयो त भन्दा ए जाऊ न गर अथवा चाहिँ गर्नु न त, त्यो अरू राम्रो प्रोग्रेस हुन्छ के भयो त भइगयो त, हाम्रो दोबाटेको चाहिँ ऊ हो भन्ने खालको चाहिँ
सिरियलमा तिनैजनाको रोल, तिनैजनाको संवाद चाहिँ परेको छ कि छैन? मैले आमालाई नै सोध्न चाहेँ, बिचमा हुनुहुन्छ।
हाम्रो परेको छ बोके साउको घरमा क्या त अनि,
कताबाट सुरु गरौँ?
थुप्रैचोटि परेछ। अब कुन चाहिँ संवाद हो भन्ने
कुन सुनाउ कुन सुनाउ होइन,
जुन तपाईँहरूलाई पनि गजब लाग्छ, जुन याद छ
ठ्याक्कै भन्ने चाहिँ भएन।
त्यो थाहा भएन। अहिले नै सिचुएसन क्रिएट गर्दा गएर भयो नि त।
गरौँ न त्यो बेला सिचुएसन क्रिएट गर्नमा तपाईँ निकै माहिर हुनुहुन्छ।
उसको बोका गएर हाम्रो बारीमा उयो खाइदिएको।
होइन, लक्षणा चाहिँ मेरो घरमा जब आउँछिन् होइन, ऊ लक्षणा बहिनी थसुली चाहिँ मेरो घरमा जब बोके साहुको घरमा प्रवेश हुन्छ, ऊ केही न केही एउटा इस्यु बनाएर त्यो इस्युबाट फाइदा लिनका लागि चाहिँ मेरो घरमा आउने हो क्या। त्यो खालको कथावस्तु हुन्छ। अनि ऊ आउँदाखेरि केही न केही उसलाई नाफामुखी काम छ भने मात्रै मेरो घरमा आउने। अनि मैले त्यो अनुसारको
उहाँ यो रियल लाइफमा झन्डै झन्डै त्यसतर्फ निकै आकर्षित हुने व्यक्तित्व हुनुहुन्छ जस्तो लाग्छ मलाई।
म त्यस्तो छु, अर्काको नाफा हेर्ने छु दाजु, त्यस्तो छैन।
त्यस्तो खालको चाहिँ छैन न, जहाँसम्म नजिकबाट बुझ्छु म।
तर उहाँ एकदम तपाईँको बौद्धिक व्यक्ति हो उहाँ।
जत्रो उसको ज्यान छ उसको मन पनि त्यत्रै छ, अझ ठुलो फराकिलो छ क्या।
Thank you दाजु, thank you.
त्यस्तो हाम्रो लागि
हुन्छ त, गरौँ न त यही सिचुएसन। जस्तो हजुरको बोका गएर हाम्रो बारी खाइदियो,
खाइदियो।
अथवा उयो चामल बेचेको क्या त, बासमती चामल भनेर गर्दा।
म आएँ उफ्रिँदै। होइन, बोकाको कुरा गरौँ न, के छ बोके साउ हुनुहुन्छ यहाँ, माया लाग्छ, आज आएको छैन नि फेरि।
ए ल ल ए ल ल हुन्छ।
त्यो माया लाग्छ अलिक गजब। ल दिने कोबाट सुरु गरौँ?
के हो बोके साउ? बोका पाले भनेर ठुल्ठुलो कुरा होइन नि फेरि, गाउँभरिमा 5-6 वटा अलि बढी बोका छन् तिम्रो भनेर जहाँ पाइ ती बारीमा छोड्दै हिँड्ने के हो?
अब जसका छन् बोका उसैले खान्छन् नि त हो घाँसपात पनि। अब मकै खाए त के बिगारो, कति छ क्षतिपूर्ति दिउँला न, के टेन्सन लिएको, माया लाग्छ।
ए माया लाग्छ भनेर मात्रै हुन्छ? तिमीले अलि बढी धन कमाएको छौ, तिम्रा अलि धेरै गाई बस्तु छन्, अलि धेरै बोका पालेको छौ, बारी धेरै छ भन्दैमा हाम्रो यतिरको कोठे बारीमा तिम्रो बोका छोड्दै हिँड्ने? बोकालाई सम्हाल्नु पर्दैन? तपाईँ बोल्नु न, किन चुप लागेर बसेको?
त्यही त बोल्दैछु त, चुप लाग्न,
राम्रोसँग आमा छोरीले लागेर पो कराउँछन् त हौ, बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबस्नु भन्ने उखान थाहा छैन।
ए बारीभरि सबै खाइदिएको छ बाली, बोल्न पाए भने प्याच्च नबोल्नु अरे, के मुखा टेप्लाएर आउनु पूजा गर्नु तिम्रो?
चुप लाग बोके साउ। त्यही त
ए बाबा, गाउँ समाज सबै बोलाएर ल्याए भइगयो त, कति क्षतिपूर्ति दिनुपर्ने हो म दिन तयार छु, सकिएन?
लु कति ल्याउनु ल्याउनु त,
बजारबाट 5 रुपियाँको मुला लिएर रोपेको सबै 5 जति खुवाइहालेछ।
माया लाग्छ। 10 रुपियाँ दिउँला नि त, के चित्त दुखेका,
कस्तो खालको रहेछ हौ बोके साउ।
यत्र यत्र मुला फलेका थिए, लु ल्याऊ मुलै ल्याऊ, क्षतिपूर्ति दिने अरे, पैसाले सबै कुरो पुरा हुन्छ जस्तो लाग्छ?
त्यही त
भएन भने अर्कोचोटि रोपिदिउँला मकै नै।
अर्कोचोटि रोपेर हुन्छ? पोहोर मरे सासु अहिले गयो आँसु, ए खाउला मुला अचार लाउला भनेको त कस्तो रहेछ हौ यो बोके साउ त,
माया लाग्छ। मुला के फाइदा छ
जाडोमा अमिलो सिन्की बनाएर खाउँ सब्जी
बोको जस्तो अनुहार परेको छ।
राम्रै आफ्नो चाहिँ राम्रो अनुहार परेको नि, हात्तीले भेट्दैन उसलाई, राम्रै अर्कालाई बोल्न पायो भने च्याप प्याच्च बोल्छ।
भनेको त।
बोल्छु त, बोल्छु त, लु लु मुला लिएर आउनु त लु।
लो हेर, लो हेर, लो सुँगुरको जस्तो थुतुनो ठाडो पारेको, लो हेर,
ओइ बोके साउ, म आमा यहीँ छु त, मेरो छोरीलाई हेप्छेस्?
लु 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 हेपिनँ मैले। के कति गर्नुपर्ने हो म दिन तयार छु प्रभु, के गर्नुपर्छ मेरो बोकाले क्षति गरिहाल्यो, म माफी माग्न तयार छु, लु गाउँ समाज बोलाएर।
तेरो मुख सुख भत्काइदिन्छु नि म फेरि।
काली बुढीको बुढा त हो, कालै मन कालै रूप कालै छाला कालै नियत भएको त्यसको बुढा त हो त्यस।
कति साह्रो चिप्ले नि काली बुढी जस्तै। त्यही त काहीँ नभएको साउ।
माया लाग्छ।
Thank you.
तपाईँले रियल लाइफमा चाहिँ बोका पाल्नु भएको छ कि छैन?
मैले पालेको छुइनँ भन्दा पनि हुन्छ।
बच्चा बच्ची हुनुहुन्छ तपाईँको?
दुईजना छोराहरू छन्।
बच्चा बच्चीले तपाईँको परिचय दिँदा बोके साउ मेरो बाउ भन्नुहुन्छ?
उनीहरू भन्छन् होला।
उनीहरूले भन्छ।
सानो छोरो 4 वर्षको छ, उसले चाहिँ बोके साउ बोके साउ भन्छ अलि तोतले बोलीमा। ठुलो छोरो चाहिँ 9 वर्षको भएकोले गर्दाखेरि उसलाई अलि लाज लाज लाग्दो रहेछ। स्कुलमा धेरै विद्यार्थीहरूले उसलाई बोके साउ बोके साउ ऊ बोके साउको छोरा भन्दाखेरि पनि कता कता नराम्रो लाग्दो रहेछ होइन। अब अहिले पछिल्लो समय चाहिँ उसले पनि त्यो कुरा एडजस्ट गर्दै आएको छ, हो मेरो बाबा बोके साउ हो भन्ने खालको कुरा उसलाई पनि महसुस हुन थालेको छ।
बानी भइसक्यो, युज टु भइसक्यो।
अनि आमालाई चाहिँ के लाग्छ तपाईँको यसभन्दा अगाडि तपाईँले कलाकारितामा आफ्नो कुनै पनि त्यस्तो त्यसको आस्वादन प्राप्त गर्न पाउनु भएको थिएन, अचानक कलाकारितामा आउनुभयो, आज जुन किसिमको प्रतिक्रिया प्राप्त गरिराख्नु भएको छ होइन, तपाईँलाई जुन तरिकाले बाहिर ट्रिट गरिन्छ, जसरी चिनिन्छ, कस्तो लाग्छ हजुरलाई?
आमा एकदम राम्रो डान्सर हो, यो कुरो चाहिँ तपाईँले बुझ्नुपर्छ।
हो र?
आमा एकदम राम्रो डान्सर हो, उहाँको समयमा, उहाँको उमेरमा अहिले पनि मलाई फ्लप बनाउनुहुन्छ है, म फ्लप हुन्छु आमासँग।
अहिले त अलिक गाह्रो हुन्छ भाइ, म अलिक पाको भइसकेँ कि अब पहिले जस्तो कम्मर हराइगयो, ज्यान पनि के अरे कोलाको थम्बा
कम्मर छैन भन्नुहुन्छ।
होइन, वास्तवमा अब उहाँहरूकै हामी सँगसँगै लगभग नजिक नजिकै वरतिर परतिर छरछिमेकी भएरै नै
जस्तो फट्टै परेको। बोके साउलाई थाहा छ।
बसेको, उहाँहरूकै हात समाएर हामी बढेको मान्छे हो होइन। उहाँ राम्रो डान्सर हो पहिलाको। गाउँमा पूजापाठ हुँदा अथवा चाहिँ यस्तो उस्तो हुँदाखेरि केही नाच्नु गाउनु पऱ्यो, विवाह व्रतबन्ध हुँदाखेरि नाच्दाखेरि उहाँहरूको राम्रै जमघट हुन्थ्यो, राम्रो नाच्ने हो। सँगसँगै हामी पनि उफ्रिन्थ्यौँ अघि पछि लागेर होइन।
गार्जनले नै मलाई बोलाउन आउनुहुन्थ्यो पहिले, अब अहिले चाहिँ बोलाउनु हुन्न, चिन्नु पनि छाड्नु भयो, अब त बुढी भएछु कि भाइ, अब पहिला जस्तो नाच्नु सकिन्न।
समय समय सँगसँगै अरू राम्रो राम्रो डान्सरहरू पनि उत्पादन भए, गाउँ छरछिमेकमा अरू अरू छन् होइन। त्यो भएकोले गर्दाखेरि पनि हामी अलि ओझेलमै परिरहेछौँ जस्तो लाग्छ हामीलाई।
छन्।
अब धेरै शब्द नगरौँ, जम्मा तीनवटा प्रश्नहरू छन्, तीनवटा प्रश्नको सठिक जवाफै मैले जान्न चाहेँ।
ओके,
तपाईँलाई विशेष गरी सबै मान्छेहरू राम्रा हुँदैनन्, अलिकति कलाकारितालाई सम्मान गर्ने किसिमकोले त्यही तरिका ट्रिट गर्छन् र कतिपयले उडाउने किसिमका मान्छेहरू पनि हुन्छन्। विशेष गरी तपाईँलाई जिस्काउने केटाहरूले चाहिँ बाटोमा अलिकति तपाईँको लागि के भनेर चाहिँ जिस्काउँछन्, विशेष गरी तपाईँको कलाकारितालाई हेरेर अथवा तपाईँको व्यक्तिगत जीवनमा पनि यो चाहिँ नभनिदिए हुन्थ्यो जुन मैले बाटोमा सामना गरिरहनुपर्छ, सधैँ फेस गर्नुपर्छ भन्ने त्यस्तो केही छ अविस्मरणीय क्षणहरू?
त्यस्तो छैन,
त मान्छे नै छुच्ची हुनेछ, डराउँछ होला सबैलाई।
त्यो पनि हुनसक्छ, क्यारेक्टरको पनि छाप हुनसक्छ। तर पहिला म कलाकारिता क्षेत्रमा आउनुभन्दा अघि पनि मलाई कसैले पनि जिस्काउनु हुन्न थियो।
हो,
कुरा रह्यो केटाहरूको, अब यसो हेर्दा पनि कसलाई जिस्काउनु आँटेन, मन लाग्छ होला र कसलाई मन लाग्छ होला र जिस्काउँ भन्ने त्यस्तो छैन।
ज्यान हेर्दै
हाम्रो क्यामेरा पर्सन निकै टोपी लगाएर बसिराख्नु भएको छ, खुसी हुनुहुन्छ त म तपाईँलाई देखेर?
हजुर, ओके, जिस्काउनु त भएको छैन नि त,
डराउनु भएको छ, सक्नु भएको छैन,
छैन, डराउनु भएको छैन, त्यो चाहिँ एकछिनमा कुरा गरौँला।
तर तपाईँकोमा राम्रो प्रशंसक हो।
Thank you so much.
अनि आमालाई चाहिँ के छ, घरमा छोराछोरीले कसरी जिस्काउनुहुन्छ? कहिलेकाहीँ त जिस्काउनुहुन्छ होला
जिस्काउनुहुन्छ कहिलेकाहीँ।
नातिहरूले?
नाति त छैन,
छोरी
बिहे गरेको छैन छोराछोरीको, सबै पढाइ गर्दै हुनुहुन्छ, जिस्काउनुहुन्छ, बाबा हाम्रो मम्मी त कलाकार हो त भनेर भन्छ कसैले, कसैले मम्मी यो चाहिँ अलिक भएन है, सुहाएन है भन्छ कहिले, कसैले चाहिँ राम्रो गर्नु मम्मी राम्रो छ भन्छन्।
हजुर,
अब त्यस्तै छ।
सरको त्यस्तो केही छ?
मेरो प्यासन त बचपनदेखि नै कलाकारिता सँगसँगै जोडिएकै हो होइन। अनि त्यो भएकोले गर्दाखेरि स्कुलमा पनि हामी स्कुल लाइफमा अथवा कलेज लाइफमा पनि त्यसरी गर्दाखेरि हामी जे होस् मनोरञ्जनै गर्थ्यौँ, रमाइलो गर्ने, हामी साथै असाध्यै रमाइलो गर्ने। त्यो क्षणहरू सायद स्कुल लाइफका साथीहरूले सायद बिर्सेका रहेन रहेछन्। अहिले उहाँहरूसँग भेट हुँदाखेरि भन्नुहुन्छ त मलाई पहिला पनि हँसाउने अहिले पनि हँसाउँछस्, रमाइलो लाग्छ, जे होस् हामीलाई टाइम पास गरिदिएको छ विदेशमा बसेका बेला, यसो अल्छी लाग्दाखेरि गाउँघर देखाइदिएको छस्, राम्रो लाग्छ, खुसी लाग्छ भन्नुहुन्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ एकातर्फी रमाइलो लाग्छ। अनि उहाँहरूलाई म सोध्छु कस्तो छ एक्टिङहरू चाहिँ यसो उसो कस्तो छ भन्दा तेरो चाहिँ रियल जस्तो लाग्छ भन्नुहुन्छ क्या। अब रियल छ कि बनावटी छ भन्ने कुरा चाहिँ अब उहाँहरूले नै हेरेर भन्ने हो। त्यसो भन्दै गर्दाखेरि मलाई अब साथीलाई के चित्त दुखाउनु भनेर राम्रो भन्दैकाले गर्दाखेरि पनि मलाई चाहिँ एकदम अरू
कहिलेकाहीँ तपाईँ घरमा भाउजूलाई निकै थर्काएर उहाँ रुन थालेपछि माया लाग्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
यो शब्द खासै घर त्यो उसमा सुटिङमा मात्रै सीमित हुन्छ।
उल्टो होला, उल्टो चाहिँ होला क्वेसन।
अनि त्यस्तो छैन।
बिन्ता भाउजू,
अब बिन्ता भाउजूलाई के भन्ने?
बिन्ता भाउजूलाई म भाउजूलाई नै भेटेर सोध्छु उल्टो हो कि सुल्टो हो।
ठिक छ, कुनै समय एक कप चियामा बोलाउनु होला, म भाउजूलाई सोध्दैछु है।
केही अवश्य।
हुन्छ, भइहाल्छ।
तपाईँलाई सोधेँ यही प्रश्न, तपाईँ चाहिँ केमा आबद्ध हुनुहुन्छ यो कलाकारिताभन्दा बाहिर?
ओके, यो कलाकारिताभन्दा बाहिर चाहिँ म विद्यार्थी हो, पढाइलाई अगाडि बढाइरहेको छु।
कहाँ कुन लेभलमा?
यो अहिले म ब्याचलर थर्ड इयर हो। योभन्दा अगाडि चाहिँ टिचिङ गर्थेँ।
फ्याकल्टी
फ्याकल्टी पनि भन्नु मलाई एकदम मनपर्ने शिक्षा क्षेत्र।
भन्नुपर्छ, बिएड।
या
पढाइ बाहेक अर्को के गर्नुहुन्छ जुन बिहान बेलुका तपाईँको पकेट मनी चाहिन्छ?
म यो वैशाख 2076 साल वैशाखदेखि चाहिँ मैले शिक्षण पेसालाई अलिकति स्टप राखौँ कि भन्ने भएर शिक्षण पेसालाई स्टप गरिरहेको छु। योभन्दा अगाडि चाहिँ म टिचिङ गर्थेँ।
तपाईँको शब्द सन्तुलन मिलाएर जुन किसिमको वाक्यांश निर्माण गर्नुहुन्छ, सञ्चार माध्यम तपाईँप्रति आकर्षित हुँदैन जस्तो मलाई हुन्छ जस्तो लाग्छ।
सञ्चार क्षेत्रमा नै काम गरेको 2 वर्ष अगाडिसम्म चाहिँ। हजुर, म रेडियोमा काम गर्थेँ।
जाँदा जाँदै मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका होइन, यो नियमित प्रश्न हो, गाली गर्न मन लागेको मलाई केही छ?
अलिकति हतारमा आएर इन्टरभ्यू लिन चाहिँ कोसिस गर्नुभयो, त्यसमा चाहिँ
कुनै म तयारीमै थिइनँ, उहाँहरूलाई थाहा छ यो अन्तर्वार्ता आज मैले गर्ने पनि होइन, तर गरिरहेको देख्दा आत्मादेखि नै त्यो सोधौँ लाग्यो क्या।
म पसलमै बसिरहेको होला, के अरे कन्ज्युमरलाई चाहिँ तपाईँ एकछिन बस्दै गर्नु, मेरो इन्टरभ्यू छ म दिएर आउँछु भनेर भन्ने अवस्था बनाइदिनु भयो। त्यसमा चाहिँ अलिकति गुनासो छ, अब केही फरक परेन फेरि।
ठिक छ, यो लगेर म रेडियोमा बजाउँछु, मेरा श्रोताहरूले चाहिँ सुन्नुहुन्छ यो अन्तर्वार्ता विशेष गरी, र यसलाई म मेरो च्यानलमा पनि एउटा ऐतिहासिक रूपमा राख्नेछु, किनकि यो मेरो मनोरञ्जन पाटोको पहिलो अन्तर्वार्ता हो। मैले विशेष गरी राजनीतिक विषयमा मात्र अन्तर्वार्ता गर्ने गर्दथेँ।
ए ल हस्, धन्यवाद तपाईँलाई।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि यति राम्रो दिनुभयो नि जस्तो मौका। Action
Nepal online TV,
Nepal online TV, हाम्रो नेपाल फोकस टिभी है हाम्रो दोबाटे चाहिँ।
Nepal focus TV.